ल मित्रजन हो, आज जेठ 21 गते र मेरो घरको खानेपानी छ आज 2 दिन भयो बिग्रेको र लगभग 1600-1700 मिटरसम्म टाढोबाट ल्याएको अनि आज बनाउन जाँदैछु। माथि देख्दै हुनुहुन्छ टपको डाँडाकाँडा, त्यसको अलि मुनि छेउतिर हो र त्यसले गर्दाखेरि अहिले धेरै बाढी पहिरोको कारणले गर्दा खानेपानी बिग्रिरहेको छ। त्यति मात्रै होइन, हाम्रो जीवन पनि जोखिमपूर्णमा छ र यो समयमा हामी धेरै सचेत रहने समय छ र हामी घाँस दाउरा गर्दा, मेलोपात गर्दा कतिवटा ठाडो खोल्साहरू होइन, सानसानो जो भोल बाढी चल्ने खोल्साहरू छ, ती खोल्साहरूले पनि हामीले आक्रमण गरिरहेको छ। यो समयमा हामी पहाडी क्षेत्रमा रहेका जति पनि मित्रजन हो, हामी सचेत रहेर यात्रा गरौँ, काम गरौँ है। अनि हामी काम नगरी चाहिँ खान पुग्दैन, हामी काम त गरि नै रहनुपर्छ। तर पनि हाम्रो यो समयमा धेरै बर्सात भएको कारणले गर्दा धेरै गाह्रो परिस्थितिमा हामी रहेको छौँ र धेरैजना सतर्क रहेर हामी काम गरौँ। धन्यवाद। सो गाइस हो, मैले जुन देखाइरहेको छु र खानेपानी बनाउने क्रममा आज म यात्रा गर्दैछु र विशेष गरी यो बाटो राम्रै छ होइन, अनि जङ्गल त्यति छैन र पनि यो बाटोमा समस्या भनेको धेरै जुगाहरू आउने गर्छ, लाग्ने गर्छ र जुगाले हामीले टोक्छन्। तर पनि जे होस् रमाइलो छ। काठमाडौँतिर जुगा चाहिँ थेरापी गर्नको निम्ति कसरी घन्टाको होइन पैसा तिरेर शरीरमा टोकाउँछन् भने हाम्रोमा चाहिँ त्यसरी पर्दैन। हामीलाई चाहिँ फ्रीमा जुगाले ट्रिटमेन्ट गरिरहेको छन्। र अनि यो जुन ठाउँहरू छ, यो ठाउँहरू चाहिँ एकदमै ढुङ्गै ढुङ्गाले भरिएको ठाउँ हो र पनि हामी बाध्यताले मकै, धान, कोदो, फफार, जौ, गहुँ साथमा पहिलो प्राथमिकता अलैँची खेती लाएर यहाँका हामी जनजीवन कष्टकर भए तापनि बाँचिरहेको छौँ। र ठाउँहरू यस्तो छ, तर पनि हामी यही ठाउँमा जन्मिएको कारणले गर्दाखेरि हामीलाई यी ठाउँहरू नै एकदमै रमणीय लाग्छ अनि एकदमै खुसी लाग्छ र आनन्द लाग्छ। अनि यहाँ जुनै कुरा भए पनि जय मसीह, घाँस काट्दै हुनुहुन्छ? ल ल। अनि हामीलाई सबै कुराहरू यहाँ चाहिँ अर्ग्यानिक कुराहरू पाउँछ, खानेकुराहरू, जुन खानेकुराले चाहिँ कति पनि रोग लाग्नबाट बचाइरहेको छ र कति पनि रोग लाग्न दिँदैन। हामी यस्तो ठाउँमा रहेको छौँ जो तपाईँहरूलाई म बारम्बार यो ढुङ्गा पनि देखाउने गर्छु। यो ढुङ्गा एकदमै ठुलो छ, यस्तो छ। मित्र जानु, अब चाहिँ म नजिक नजिक पानी बनाउने मुहान छेउमा आइसकेको छु र यहाँ एकजना आमाको घर छ र त्यो पनि हजुरहरूलाई म देखाउने प्रयास गर्छु। यो यहाँ रहेको छ अलैँचीको भट्टी। र जय मसीह आमा, कुखुरा भाले बेच्नु छैन, भाले बेच्नु नि,
त्यो चाहिँ मेरो बिउ भएको चाहिन्छ नि त।
अर्को ल्याउनु नि।
कहाँ ल्याउँछ, कहाँ छ?
के गर्नुभएको?
मेरो कुकुरले खोले पकाइदिएको नि।
ए पानी पर्यो है। यहाँ आमासँग पनि भेट भयो र अनि अब फेरि म अगाडि बढ्नेछु। फाइनल्ली अब चाहिँ म त्यो ठाउँमा आइसकेको छु, त्यो पानी बनाउने। मेरो यो पाइप देख्दै हुनुहुन्छ, ठुलो कालो पाइप, र यहाँ यस्तो हिजो भरि भोल आएर यो मेरो खाने पानी सबै बिग्रिएको छ। त्यसले गर्दा चाहिँ म यहाँ अब यो ठाउँमा केही समय पानी बनाउनु पर्ने हुन्छ। हजुरहरूले त्यो कुरो पनि देख्नु पाउनुहुनेछ। यहाँ देख्दै हुनुहुन्छ र यहाँ मेरो पानी कलेक्सन जार थियो, त्यो जार छैन। यो पाइप हो र दुईवटा पानी आउने यो हो। अनि र अब यसलाई नै मैले पानी हाल्नुपर्ने हुन्छ। र पानी एकदम ठुलो डरलाग्दो अझै पनि छ। र यहाँ चाहिँ मेरो जार चाहिँ यहाँ नभएको अवस्था लागिसकेको पानीले यो सायद अब भेटिँदैन मलाई लाग्छ। मेरो जार चाहिँ भेटेको भए राम्रो हुन्थ्यो है। अब यो धेरै दुःखद हुने भयो। यहाँ छ भित्र जानु हो। अब चाहिँ म यो खाने पानीको मुहानमा आएको छु र विशेष गरी चाहिँ खाने पानी मुहानमा चाहिँ मेरो यो 32 एमको पाइप मात्रै राखेको छ। र यहाँ राखिएको पानी कलेक्सन गर्ने जार है, त्यो जार पनि यो ठुलो पानीले बगाइलागेको छ। अब यसलाई जसरी भए पनि घरमा खाने पानी त आवश्यक पर्छ, त्यसले गर्दा यसलाई चाहिँ बनाएर म जसरी भए पनि लाने तर्खरमा छु आज। र पानी पनि पर्न आँटिसकेको छ, आकाश धुम्म भइसकेको छ। जे होस्, अब जे भए तापनि यो पानी चाहिँ जसरी भए पनि म बनाएर लानेछु भन्ने म हिसाबले यो ठाउँमा आएको छु। पानी चाहिँ मैले यसरी अब यो भित्री सेपरेट ठाउँबाट तानेर यसरी यहाँ ठुलो पाइपमा सानो पाइप हालेको छु र यसरी अब यसरी लानेछु। र एउटा फेस चाहिँ छोडिएको छ, किनभने यो फेस यहाँ पाइपमा नआट्ने भयो। र अहिले बर्खालाई खासै यो फेसले पनि पानी मलाई पुग्छ। यो फेस चाहिँ एक्स्ट्राको लागि यहाँ यसरी छोडिराखेँ र यो यतिको होस्। अब म यो पानी जुन बनाउँदै बनाउँदै घरसम्म पुर्याउने छु। दर्शकबिन, यो भित्र मेरो जार चाहिँ भेटेको छु र यो यहाँ म तान्दैछु र यो भित्र रहेछ। र यसको अझ ढाकनी छैन हो। यो हो मेरो यहाँ बगाएर ल्याएछ। यहाँ पानी कलेक्सन गर्ने हो। मैले यो पानी कलेक्सन गर्ने जार चाहिँ यो तल भेटाएँ, माथिबाट बगेर ल्याएको। अझ यसको क्याप छैन, र यहाँ क्याप पनि खोजिरहेको छु, तर लाग्छ मलाई यो क्याप चाहिँ भेट्न सक्दिनँ होला। यो अविरल वर्षाको कारणले गर्दा सबै कुराहरू खाने पानीमा पनि यसरी अवरुद्ध भयो। आइ यहाँ खोजी जारी छ, भेटिहाल्यो भने राम्रो हो यो, किनभने एकदम गाह्रो मेरो यो बाल्टिन हो, कतै उछिटेको छ कि भन्ने, तर छैन, यहाँ भेटिएन। आजको दिन चाहिँ जब जातीय भेदभावको उन्मूलन दिवस र अनि बालबालिका दिवस है, र हामी देख्छौँ हाम्रो नेपालमा चाहिँ कलर हेरेर जातीय छुट्याउने संस्कार छ है। मलाई पनि धेरै ठाउँमा कतिजना गाउँहरूमा म कालो भएको कारणले गर्दा यहाँ जुका आएको छ धेरै, तपाईँले देख्नुहुन्छ होइन, जुकाहरू पनि छ। अनि र भित्र जान यहाँ जुकाहरू हिँड्दैछ दुईवटा। अनि यो चाहिँ मेरो खुट्टामा आइसकेको थियो, अझ मैले खानु दिएन यो जुत्ताभित्र। यो पानी बनाउँदाखेरि यो यसलाई चाहिँ मार्नुपर्ने हुन्छ, हाम्रोमा चाहिँ यसलाई मारि नै हाल्नुपर्छ, किनभने निरन्तर खायो भने हामीलाई गाह्रो बनाउँछ है। मऱ्यो, यस्तो छ। यो हुँदै पानी यता ल्याइएको छ र यहाँ तपाईँले पाइप देख्दै हुनुहुन्छ, यो बाहिर छ पाइप, यहाँबाट यस्तो छ। गाह्रो छ जिन्दगी, धेरै टाढोबाट ल्याएको। ल अब चाहिँ म घरमा आइपुगिसकेको छु पानी बनाएर। यहाँ पानी आयो आएन है, अब म हेर्नेछु। माउरीहरू छ। सक्सेसफुल फाइनलिङ। अब चाहिँ पानी आएको छ, डरलाग्दो पानी ठुलो आयो है, एकदम दामी छ। यो पानी ल्याएको है, एकदम म ह्याप्पी छु, खुसी छु। अझ पानी बनेको छ। अब चाहिँ म पानी बनाएर आएर थाकेर एउटा सानो चिसो लिँदैछु र मौसम त तातो छैन तर पनि थाकेर पसिना बगेर केही इनर्जीको लागि यो पिएको हो। र आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई, यदि राम्रो लाग्यो भने लाइक गरिदिनु होला। र यस्तै यस्तै भिडियोहरू म निरन्तरता दिनमा हालिरहने गर्छु। हजुरहरूको साथी बन्नेछु। म कुनै यो युट्युबमा पैसा कमाउनको निम्ति बनाएको होइन, र यो एउटा इन्टरटेनमेन्ट होइन, मनोरञ्जनको लागि मात्रै बनाएको। हस् त, धन्यवाद।